नक्कली लगाए जस्तो लागेन?
अनि यो चाहिँ हाम्रो इन्डियामा टिकटक त छैन, तर टिकटकमा चाहिँ एकदम भाइरल भएको यो हो क्या। आज चाहिँ मैले बिस्तरबाट नै भ्लग स्टार्ट गर्दै गएँ। सो हेलो एभ्रिवान, नमस्ते त भन्नु नै पर्यो होइन। तपाईँहरूलाई नमस्ते नभनेर कसलाई नमस्ते भन्नु गाइस? तपाईँहरूले मलाई यति धेरै माया दिनुहुन्छ। लाइक म जहिले पनि बिहान उठ्ने बित्तिकै मैले एउटा लाइक पण्डितकोबाट मैले सुनेको कि बिहान उठ्ने बित्तिकै आफ्नो हातको यसरी लकिर हेर्नु अरे, अनि त्यसपछि यस्तो गर्नु अरे क्या, यस्तो मतलब दुइटा हातले। म अघि नै गरिसकेँ, यो चाहिँ तपाईँहरूलाई बताएको। अनि त्यही बाद चाहिँ लाइक मतलब जति पनि आफ्नो हातमा लक हुन्छ त्यो चाहिँ आफ्नोमै ब्लेस्ड हुन्छ अरे क्या। तर हामीले बिहान उठ्ने बित्तिकै फोन हेर्छौँ नि त है। सो त्यो चाहिँ नगर्नु होला है, मैले जो भनेको त्यही गर्नु होला अनि हेर्नु होला चेन्जेस। अनि आज बेडबाट भ्लग किन भन्दाखेरि किनकि मैले कहिले पनि यहाँबाट स्टार्टै गरेको छैन, सो त्यही भएर स्टार्ट गरेको। बट म चाहिँ एकदम डेन्जर डेन्जर टाइपले सुत्छु कि गाइस। हेर्नु न, यहाँमै म्याकबुक पनि यहीँ राखेको छ, चार्जर पनि यहाँ। And as a vlogger, as a content creator त्यो चाहिँ भन्दैन, एज ए अब भ्लग बनाउने मान्छे होइन म। अनि हामीलाई चाहिँ एयरपड्स भन्दा पनि यो वायरवाला राम्रो के गाइस। अनि म तपाईँहरूलाई एयरपड्स सजेस्ट गर्दैन, म तपाईँहरूलाई यो सजेस्ट गर्छु न। यसले न इलेक्ट्रिसिटी पनि खान्छ है, त्यसले त इलेक्ट्रिसिटी पनि खान्छ भन्नु मतलब लाइट पनि खान्छ। अनि यो युज गर्नु एकदम राम्रो। अनि त्योपछि एज अलवेज यो चाहिँ मलाई शिल्पाको दाजुले, पेम्पा दाजुले गिफ्ट गर्नुभएको। अनि सो त्यही भएर यहाँ र यो पनि छ, अनि एकदम राम्रो लाग्छ। अनि अब त सुनको दाम चाहिँ गाइस टिनाको दाममा पुग्न आँटेको छ। जतिजना पनि यति महँगो महँगोमा सुन किन्यो, उहाँहरूलाई त एकदम ग्रेट लस छ अहिले चाहिँ। तर फेरि एकचोटिमा भुप्पै बढिहाल्छ। अहिले जो जतिलाई किन्नु मन लागेको छ किन्दा हुन्छ। बट यो सब डलरको के भन्छ, अहिले जति पनि दुनियाँमा चलिरहेछ त्यो सबैजनालाई थाहै छ। जतिजनालाई थाहा छैन, यो जो पनि चिज हुँदैछ नि गाइज, यो चाहिँ डलरको रेट बढाउनुलाई भएको क्या। सब कुछ डलरको लाइक भेल्यु बढाउनुको लागि क्या, अल ओभर the world है। सो युएस कहिले पछाडि भाग्दैन डलरको उयो के भन्छ रेट बढाउँछ बढाउँछ भनेर। या गाइस, यसरी नै म मर्निङ मर्निङ भ्लग स्टार्ट गरेको छ। अनि म चाहिँ तपाईँहरूलाई अझै एउटा कुरा बताउन चाहन्छु। अब बिहानै यो बिस्तरबाट नै मेरो कति कुरा तपाईँहरूलाई लाइक मतलब उयो के अरे एज अ डेली भ्युवर्स हुनुहुन्छ भने, अनि मेरो भ्लग्स त बेसी जस्तो फ्यामिलीको लाइक आमाहरूले हेर्नुहुन्छ नि त। जस्तो मलाई खुदै थाहा छ, मेरो चाहिँ बेसिकली मेरो चाहिँ यङ्स्टरहरूले चाहिँ यति मलाई फलो गर्दैन, because मेरो कन्टेन्ट यङ्स्टरहरूको लागि हुँदै हुँदैन है। मेरो भ्लग चाहिँ घरको मात्रै हुन्छ भन्दाखेरि मेरो भ्लग चाहिँ ज्यादा जस्तो आमाहरूले हेर्नुहुन्छ, आमाहरूले चाहिँ मलाई मन पराउनुहुन्छ है। मेरो भ्युवर्स नै आमाहरू छ, मेरो यस्तो जेन्जीहरू चाहिँ छँदै छैन भन्दा पनि हुन्छ है। म त्यही भएर मेरो जो कन्टेन्ट छ मैले आमाहरूको लागि नै बनाउँछु है। सो त्यही भएर चाहिँ म तपाईँहरू मेरो आमा, मेरो आमाहरू भन्छु है तपाईँहरूलाई, मेरो आमा, मेरो दिदीबहिनीहरूलाई लाइक मतलब म एउटा यो सेयर गर्न चाहन्छु कि जो मैले यो ब्ल्याङ्केट युज गर्दैछु नि अहिले, मैले विन्टरमा पनि युज गरेको, तर यसको चाहिँ मलाई के बेनिफिट लाग्यो भन्दाखेरि विन्टरमा युज गर्दाखेरि एकदम तातो हुने, फेरि अहिले समरमा युज गर्दाखेरि एकदम तातै नहुने, यस्तो टाइपको रहेछ। अनि यो चाहिँ तपाईँहरूले एमाजोनमा शेर्पा ब्ल्याङ्केट भनेर सर्च गर्यो भने तपाईँहरूलाई पाउँछ। अनि यसको भित्र चाहिँ यस्तो, हजुर कहाँ कति उठ्नु? 10 बजी, 10 बार उठ्नु। अनि उसको बाद फेरि यो के भन्छ यो ब्ल्याङ्केट यता होइन यस्तो पनि छ। अनि यसमा तिनवटा कलरको अप्सन हुन्छ, एउटा मरुन, एउटा ब्लू अनि एउटा कुन कस्तो कलरको थियो, तर मलाई चाहिँ यो ब्लू नै राम्रो लाग्यो कि। अनि रेड चाहिँ उयो पिकासँग छ। सो त्यही हो गाइस, आमाले मलाई उठ उठ भनेको, 10 बार उठ्नु भन्यो। सो उठेको पनि छुइनँ क्या, सबैजना उठिसक्यो। अनि म चाहिँ अलिकति यस्तरी के भन्छ उयो किनेको छैन क्या, लन्ड्री ब्याग किनेको छैन नि त। सो त्यही भएर चाहिँ मेरो अलिकति यस्तो म्याच देखिन्छ होइन। सो म लन्ड्री ब्याग चाहिँ किन्नुपर्ने छ जस्तो लाग्यो। गाइस, अब बिहान बिहान उठिसक्यो, अब सबैजनालाई गुड मर्निङ भनेर भनिदिउँ है, गुड मर्निङ भनिदिउँ। हाम्रो राजा बाबु त सुतिरहेको रहेछ। यिनीहरूको लाइफ मजा छ है गाइस। यति टाइमको life is the best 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 life.
हो कि होइन? तपाईँहरू पनि कमेन्ट गर्नु त। न जिन्दगीको टेन्सन, न कसैको टेन्सन, न पैसा कमाउनुको टेन्सन, खानु घुम्नु मजा छ यस्तो। लाइट अफ गर्नुपर्छ। हो, पहिले पहिले त अब मेरो घरको मान्छेहरू त सबैजना उठिसक्यो। सेरप।
काका, hi, good morning. Good morning.
आज त तपाईँहरू जाने।
आज गुड बाई, सबैलाई छोडेर जाने।
अब कति सालको बादमा आउने हो?
मेमे, माथि छ, मुख धुलाउनु भन्नु तपाईँहरू। अनि यहाँ हाम्रो भाउजू पनि जान्छ आज कि। अनि तपाईँले लियो? अब पानी पऱ्यो, अब कति बजी खुल्छ खुल्छ। हाम्रो भाउजू अब फेरि एक्लै हुनु पर्यो। के बनाउँदैछ ब्रेकफास्ट? पुरी, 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 पुरी। अनि सबसे बिहान उठेर मैले गाइस चाना पनि भिजाइदियो, आँटा पनि गुनिदियो। तपाईँहरू त के अहिले उठेको? तपाईँहरू अहिले उठेको? आम्मामा, सबै काम मैले सक्नुको बाद उठेछ। म त 4 बजी उठेर सबै काम गरिदिएको।
Good boy, good boy.
यतिले पुग्छ? ए। सो गाइज, उयो के भन्छ, तपाईँहरू इफ अरुणाचलबाट हेर्नुहुँदैछ भने यो चाहिँ किन बिहान बिहान सुनको पोटली किन? सुनको दाम टिना पुगिसक्यो। हँ? जसले पनि सुन किनेको थियो, कसम भनेको सबसे ग्रेट लस। सुनको दाम त टेनाटेना झरिसक्यो। यो जब झर्छ नि तब चाहिँ किन्नु है, फेरि बढ्छ। अहिले 120, 220बाट 120 पुग्नु भनेको मामुली हो। आजु पैसा निकालो। सोन का दाम इतना कम हो गया। सुन किन्नु न अहिले।
पैसा दिएन त नि।
ए, यो दिदी त पैसै पैसा। अब त कुनी, तर अहिले चाहिँ अब कुनी होइन, यो त उयोको लागि। अनि उसको बाद गाइस, हिजो हामीले जसो सामान किन्नु गएको थियो नि, अनि आज चाहिँ अब भाउजूको, के भन्छ, लटहरू पनि सबै जाँदैछ। अनि त्यसमा चाहिँ म तपाईँहरूलाई एउटा देखाउन चाहन्छु कि को फ्री छ, त्यहाँबाट म क्यामेरा गरिदिनु भन्छु। भाउजू, अलिकति आउनु त तपाईँ। अनि उसको बाद म तपाईँहरूलाई यो चिज देखाउन चाहन्छु कि कति धेरैजनालाई जो जो अब हामीले चाहिँ एउटा ट्रेन्डिङ सामानहरू लिएर आउँदैछ नि त, यो पक्रिनु। सो ट्रेन्डिङ सामानमा चाहिँ के छ भन्दाखेरि this one, यो जो नेपालमा पाउँथ्यो नि गाइज, यो चाहिँ भाउजूले लिएर आउनुभएको all the way from Nepal है। भाउजूको कस्टमरहरू चाहिँ त्यस्तै नै अब लाउनुहुन्छ अरे नि त। यो चाहिँ गाइज के हो भन्छ, के भने?
मेक्सी होला कि?
मेक्सी, तर यो चाहिँ नि उयो खोइ लाइट आयो होला नि।
यसरी।
यो मेक्सी चाहिँ नि गाइज, थाइल्यान्ड मेक्सी न के मेक्सी भन्दो रहेछ हो। अनि यो नेपालमा तपाईँहरू कमेन्ट्स गर्नु होला। अनि यो मेक्सी पनि भाउजूको स्टोरमा आउँदैछ है। अनि यसको प्राइस चाहिँ I don't know, भाउजूले नै बताउनुहुन्छ।
कलर।
अनि कलर पनि भेरी भेरी डिफरेन्ट कलरहरू छ गाइस।
कलरको डिफरेन्स।
तपाईँहरू आएर चाहिँ सिलेक्ट, के भन्छ, डाइरेक्ट स्टोर भिजिट गर्नु होला। अनि त्योपछि भाउजूले हेर्नु न, नेपालबाट चाहिँ कति धेरै सामानहरू लिएर आएको रहेछ क्या। अनि यो चाहिँ छ नाइट ड्रेस, जो चाहिँ हाम्रो के भन्छ, जेनजीहरूलाई मनपर्छ। खोलिदिनु। अब म त अरुणाचलमा पुग्नु सक्दैन है। भाउजूको स्टोरको चाहिँ गाइस यस्तो यस्तो सामानहरू आउँदैछ, जो कि तपाईँहरूले अनलाइन अर्डर पनि गर्नु सक्छ है। अनलाइन अर्डर पनि गर्न सक्छ। अनि यो नाइट ड्रेस हेर्नु न, oh my God, so pretty. अनि यसमा चाहिँ भेरी डिफरेन्ट डिफरेन्ट कलर रहेछ। नभने पनि भाउजूले 50 पिस।
कलर अनि भेराइटी भी अलग छ।
कलर पनि भेराइटी पनि अर्को छ। ए, यो एक पिस भयो होइन यो प्यान्टको। अनि हेर्नु, फेरि गर्मी लाग्यो भने हाफ प्यान्ट पनि रहेछ हो। यो चाहिँ मलाई बहुत मन पऱ्यो क्या। यो पिका हेरे किनिहाल भाउजूबाट, हाफ प्यान्ट पनि रहेछ हो। अनि पिकाको त फेभरेट हो। अनि प्यान्ट पनि रहेछ। ससुराहरूको सामने यो लगाउनु, बुढाको सामने, आयो, बुढाबुढी हुँदाखेरि यो लाउनु, ससुरा भयो भने यो लाउनु। गाइस, कस्तो राम्रो कलरको छ यो भेराइटी पनि मलाई राम्रो लाग्यो।
क्वालिटी पनि राम्रो छ है।
अब मलाई चाहिँ यो दुइटा चाहिँ एकदम देखाउनु मन लागेको थियो। अनि इफ तपाईँहरू के भन्छ जेनजी बोइजहरू हुन्छ भने चाहिँ म यो चाहिँ खोल्दैन, तर एकदम यो के अरे टी सर्ट्सहरू पनि एकदम राम्रो राम्रो ल्याएको छ। जस्तो कि यो निवानाको टी सर्ट्सहरू है, यो पनि मलाई मन पर्यो। भाउजूको चोइसहरू एकदम मन परेछ। सो यो कलेक्सनहरू सबै जाँदैछ। ओ अनि उयो के भन्छ फर लेडिज है, विन्डसिटर देखाइदिन्छु नि।
विन्डसिटर।
अब हाम्रो अरुणाचलमा चाहिँ टमाटर खेती एकदम फेमस छ नि त गाइस, अनि टमाटर खेती फेमस छ। अनि म यो डेमोमा पनि देखाइदिन्छु। अनि यो तपाईँहरूले
वक गर्दाखेरि,
वक गर्दाखेरि पनि। अनि यो सबै चाहिँ नि गाइस तपाईँहरू अल ओभर इन्डियाबाट तपाईँहरूले अर्डर पनि गर्नु सक्नुहुन्छ। अनि यो मलाई बहुत मन पर्यो, के भन्दाखेरि नि गाइस
यो चाहिँ चलेको होला के अरे, के कम्पनी थियो?
एलो, एलोको अब यो जिममा लगाइनु भने त तपाईँहरू मिलियनर सोचिहाल्नु।
हेलो
एलोको एज ए एलोको के भन्छ तपाईँहरू सबैजनालाई थाहा छ भने एलोको चाहिँ उयो
ब्रान्ड।
सोरुम प्राइस यसको नभने भने पनि 75 या यति होला क्या, बहुत महँगो। ए यो भयो होइन, यो सबैलाई हुन्छ। यो के भन्छ
स्ट्रेचेबल छ, फ्री साइज।
सबै मतलब के फिक्स के सेट भन्छ नि त्यसलाई हो। अनि जब खेती गर्छ तभी घाम से बचाओ, अनि जब रनिङहरू गर्छ तभी।
पछि चोटी भी निकाल्न सक्छ।
यो हो कस्तो चोटी?
पछि छ त यहाँमा, ए यहाँमा छ।
ए अँ यहाँबाट कपाल पनि टट्ट निकाल्यो अनि रनिङ गर्यो। यस्तो दामी दामी कलेक्सन चाहिँ भाउजूको स्टोरमा आउँदैछ। Don't forget to buy. अनि यो चाहिँ लाइक मतलब तपाईँले अफलाइन अनलाइन दुइटा अर्डर गर्नु सक्नुहुन्छ। म अनलाइनको चाहिँ डिस्क्रिप्सनमा स्टोरको नाम हालिदिन्छु र यहाँ पनि इन्स्टाको पेज हालिदिन्छु। अनि प्राइसहरू एकदम रिजनेबलमा दिनु भनेछ भाउजूलाई, किन भन्दाखेरि मैले हिजोको भ्लगमा पनि भनेको छ गाइस कि अब त्यो टाइममा हामीलाई पनि लुगा कति किन्नु मन हुन्थ्यो होइन, तर हामीसँग पैसा हुन्थेन। पैसा हुन्थ्यो तर त्यही दाममै दिन्थेन कि। अब जस्तो यसको भन्थ्यो 2000, अब 2000 त होइन, इक्जाम्पल भनेको 2000, तर हामीलाई यो अब 1000 रुपियाँमा मन परेको छ या 1500मा मन परेको छ त दिन्थै दिन्थेन कि, कसले पनि दिन्थेन। तर अहिले चाहिँ मैले भनेको छ भाउजू, इफ कसैलाई एकदम धेरै मन परेको छ भने चाहिँ दिइदिनु है, किनकि हामीले आफ्नो आफ्नो मार्जिन 100-200 रुपियाँ राखेर दिइदिइहाल्नु। अब गाडी भाडा बहुत बढिरहेछ गाइस, अनि यो किन्नु जाँदाखेरि पनि एकदम महँगो। योहरू चाहिँ सब all the way from Nepal है गाइस, यो चाहिँ सब भाउजूले नेपालबाट लिएर आएको छ, इन्डियन मार्ट अर्कै छ। र अझै एउटा कुरा म के देखाउँछु भन्दाखेरि केटीहरूको लागि है, केटीहरूको लागि यो जो एलोको त यो भइहाल्यो, तपाईँले जिममा माथि लाउँदा भइहाल्यो होइन। अनि फेरि एलोको यो not only यो है, यसमा चाहिँ तिनवटा सिस्टम रहेछ नि।
भेराइटिज छ।
यी कम्पनी हो एलो, मेटेरियल यति सफ्ट। यो चाहिँ मैले भाउजूको एडभर्टिजमेन्ट गरिदिएको है। यस्तो राम्रो छ यो ट्र्याक प्यान्टहरू। अब माथि हिल साइडमा त कहिले जाडो जान्दै जान्दैन, जहिले पनि केटीहरूले लाउनु मिल्छ। यसमा पनि डिफ्रेन्ट कलर अफ भेराइटी छ। यसमा यो एउटा भेराइटी भयो होइन। अनि अझै यो चाहिँ खोल्दैन म गाइस, कलरहरू यस्तो राम्रो राम्रो कलरहरू छ है, प्रिमियम मेटेरियल। यो अल the way from नेपालबाट लिएर आएको भाउजूले। यो सब सामानहरू चाहिँ काठमाडौँबाट एक्सपोर्ट गरेको हामीले। सो त्यही हो, इफ तपाईँहरूलाई लिनु मन छ भने लिनु होला। अनि योहरू प्लाजो प्यान्टहरू चाहिँ यो चाहिँ मेड इन चाइना हो। योहरू पनि आउँदैछ। योहरू चाहिँ एकदम रिजनेबल प्राइसमै छ तपाईँहरूको। अनि टी सर्ट भन्दाखेरि एकदम धेरै सामान छ, म कम्ती कम्ती मात्रै जो जो प्रिमियम अनि अलिकति राम्रो राम्रो छ त्योहरू। अब जस्तो यो भयो होइन, यी पुमाको टी सर्ट एकदम रिजनेबल प्राइसमा आएको छ। यो युनिसेक्स हो अनि ओभर साइज टी सर्टमा हो।
यसको एमआरपी कति छ?
यसको एमआरपी छ 689, मतलब अलमोस्ट 700 रुपियाँ, बट 700 रुपियाँमा होइन है, तपाईँहरूलाई एकदम कम प्राइसमा छ यो। एकदम प्रिमियम क्वालिटी छ, क्वालिटीहरू देखाउनु पाउनु पर्दैन। सो त्यही हो guys, if you are watching from Bomdila, Tawang, Dirang, जहाँबाट पनि तपाईँहरूले सेरगाउँ, बमडिला, हाम्रो छिलिपमदेखि हेर्नुहुँदैछ भने चाहिँ तपाईँहरू आउनु होला निमसाङ स्टोरमा।
जहाँबाट पनि
अनि यो कलेक्सन चाहिँ फेरि रिस्टक हुनेछ। अब यो पालिको स्टक नभने भने पनि हामीले हर एक प्रडक्ट 30 to 40 पिसमा लगेको छ। अनि फेरि तपाईँहरूलाई यस्तरी नै तपाईँहरूलाई पनि तपाईँहरूको स्टोरमा बल्क अर्डर गर्नु छ भने पनि हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, हामीले त्यो पनि प्रोभाइड गर्दैछ। सो जानु होला निमसाङ स्टोरमा अनि अनलाइन पनि सर्च गर्नु सक्नुहुन्छ, मजा मजाको रिल्सहरू आउँछ है, त्यो चाहिँ भाउजूको पेजमा हेर्नु होला। अब गएर यो, अब मैले त यो लगाएर देखाउनु सकिनँ, जो ज्याकेट लगाएर लगायो। यो नाइटी चाहिँ कसम भनेको guys, it's very trending in TikTok, comfortable पनि छ।
comfortable भी एकदम कम्फर्टेबल छ।
योलाई के भनेको थियो, यो थाइल्यान्ड भनेको थियो कि नेपालको कुनै एउटा ठाउँको भनेको थियो, यो गुरुङनी न मगर्नीहरूको यो एकदम उयो ट्रेडिसनल हो।
चल्ती हो।
अनि यो चाहिँ हाम्रो इन्डियामा टिकटक त छैन, तर टिकटकमा चाहिँ एकदम भाइरल भएको यो हो क्या। इफ के भन्छ, सिजनले पनि लगाइरहेको छ जस्तो लागेको थियो। अनि त्यही हो गाइज। अनि हामीहरू सबैजनाले पनि प्लानिङ गरिरहेको छ कि हामीहरू अरुणाचल भिजिट गरौँ भनेर। अनि के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला। यो गाइज यति धेरै बल्कमा सामानहरू आउँदैछ, यसमा सब प्रोडक्टहरू सबै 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 छ, देखाउँछ बादमा भाउजूले पुगेर। सो त्यही हो, अर्डर गर्नु नबिर्सिनु। अनि भाउजू आजको यो भिडियो हेर्दै हेर्दै त पुगिहाल्छ होला तपाईँहरूलाई। अनि जानु होला है स्टोरमा, दामीले दामीले सपिङ गर्नु। अनि भाउजूले अब सेकेन्ड ह्यान्ड चाहिँ गर्मी महिनामा कम गरेको, अनि सेकेन्ड ह्यान्ड अलमोस्ट अब छोडेको जस्तै हो, हामीले फर्स्ट ह्यान्डमा एकदम प्रिफर गरेको। अनि यो मेटेरियलहरू चाहिँ all the way from Nepal है गाइस, यो इन्डियाको प्रडक्ट होइन, सबै नेपालको। अनि इन्डियाको प्रडक्ट पनि छ, जो चाहिँ मतलब टी सर्ट्सहरू के के छ, त्यो पनि इन्डिया प्रडक्ट तपाईँले बुझिहाल्छ कुन चाहिँ हो।
छ।
तर यो जति पनि प्रिमियम यो मेटेरियलहरू छ, यो चाहिँ हामीले नेपालबाट लिएर आएको है। सो त्यही हो गाइस, मैले यही भन्नु छ बिहान बिहान। अब तपाईँहरू सपिङ गर्नु नबिर्सिनु होला। ल दिदी, हामीले जान्छु, बाई बाई। सब सामान हाल्यो नि? जानु भाउजू तपाईँ बे अरुणाचल घुम्नु जानु मन छ? हाम्रो भाउजू त नक्सल पनि गएको छैन गाइस। ए जानु जानु, अरुणाचल घुम्नु जानुपर्छ। तर साँच्ची अब भाउजू के भन्छ, नेपाल जान्छ, अनि नेपालबाट घुमेर आउनुको बाद चाहिँ हामीहरू जान्छौँ। हजुर।
बेड हाल्यो नि।
अरे त्यस्तोहरू सबै त हालिदिनु पर्दैन, यहाँ पनि राखिदिनु।
लगे त बोल्छ नि त। ऊ त खेल्छ नि त।
अँ, बेट बलहरू त यहाँ खेल्छ नि, त्यहाँ त कहाँ खेल्ने न। के के सामान बेसी भयो गाइस, सामान। ल सबै हो गया ना सब कुछ? खै कसले दियो अरे पैसा? आमेनलाई लैजान्न। हँ?
आमेनलाई छेकेर सबलाई भयो।
तल तल डाइरेक्ट खुट्टा।
तल खुट्टामा। खुट्टा छुएर।
आमेनलाई
खुट्टा छुएर।
छिटो छेक छिटो।
बुहारीको त हाम्रो भन्दा कत्रो बिहे खाइछ नि त नि।
कुनै ट्रोली भन्दा त ट्रोली भन्दा। हजुर, बाई बाई। खै आएकोलाई? अँ, दुईजना कति अरे?
बादमा फेरि माथि सामानहरू सबै याद गरेर निकाल्नु नि।
ए अनि तपाईँ चाहिँ जान्न? किन जाउँ न त, अनि जाने भयो।
मान्छे चाहिँ यहाँ नचढ्नु है, बाहिर।
अँ, बाहिर निकाल्नु।
यो बुहारीको होइन?
यो अँ, टोप्ला टोप्ली त कुछ ज्यादै भयो जस्तो लागेन?
हिसाब गर्नु है, बादमा भुल्ला नि फेरि।
अनि कतिवटा छ त थाहा छ त? दुईटा बस्ता छ।
सबैको सेम हुन्छ नि।
होइन, यो बस्तामा छ सञ्जीव, सञ्जीव भनेर, यसमा चाहिँ छैन।
त्यो ऊ छैन कि पेन?
मार्कर छैन।
ला निम्साङ त आज फेरि जाने रूपा है।
बस्नु निम्साङ, यहीँ बस्ने होइन? अँ, निकालिदिनु।
निम्साङकै भेन आइपुगेछ। होइन, त्यसै भयो।
स्यालो स्यालो स्यालो। निम्साङ बाई गर्दै ल जाउँ जाउँ जाउँ। Phone charger.
बादमा आउनु ल तपाईँ, मम्मीले पुऱ्याइदिन्छ छुट्टीमा।
यस्तो क्रस लगाएर राख्नु।
जानै मन छैन हेर्न यसले बिचरा।
जान्न भन्दै थियो।
ल, किन रुको?
हाट छ अरे।
किन रुको? निम्साङ त रुँदैछ अब।
पेन छैन कोहीसँग?
मार्कर।
भयो, भयो, यतिले चिन्छ त।
ए, भारे यता पल्ट उता पल्ट थाहा नपाउला।
यहाँ पनि सन्दीप मोक्तान जबडा।
अरे यो अगाडि राख्छ हौ, जाउँ जाउँ। ल जाउँ।
बादमा बदली होला नि त्यहाँबाट फेरि।
आमा जाउँ तपाईँ फेरि।
भएन।
ल। बाई बेटा।
जान्छु।
ल, ल, हुन्छ, हुन्छ।
आमा, सामान त एक गाडी हुन्छ।
हजुर, म जान्छु।
अलि रन्दा मारेर तास हो जुवाहरू पनि।
कसरी रन्दा गर्ने अब?
घिसाउनु पर्यो गिटी गिटीमा।
सो गाइज, हामी चाहिँ घरबाट निस्केर पनि अब लाइक सिलगढी जङ्सनतर्फ जाँदैछौँ। अनि म चाहिँ भाउजूहरूलाई पुऱ्याएर फेरि म नेपाल पनि जानुपर्ने छ। सो त्यही हो गाइज, अब चाहिँ हामी जाँदैछौँ। आज चाहिँ अलिकति ट्राफिक कमै छ, लाइक कम्पेयर टु पहिला जस्तो। आज चाहिँ यति ट्राफिक चाहिँ देखेको छैन मैले है। सो त्यही हो, अब तपाईँहरू सबैजनालाई थाहा छ, इलेक्सन पनि स्टार्ट हुन लागेको छ अब। नेक्स्ट मन्थ इलेक्सन पनि हो है। अनि पानी पनि परिरहेछ। यो के भन्छ, जनवरी, फेब्रुअरी, मार्च महिनाले गाइस के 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 गरे गरे, कहिले सिलिन्डर बन्द, कहिले वार, कहिले पेट्रोल खतम अरे। अहिले फेरि अब इलेक्सन पनि आउनु आँट्यो, कहिले पानी, कहिले तुफान। भगवान्, यो सालै के के हुँदैछ हुँदैछ। यो महिनामा के के हुँदैछ हुँदैछ, के के भइसक्यो, तर यो महिना खतम पनि हुँदैन, यति लामो महिना छ। त्यही हो गाइस, जाँदैछौँ, अब पुगेर तपाईँहरूलाई भेटौँ। बाई निम्साङ, राम्रो छ ल। जाउँ घर जाने, मामसँग जाने। ल, आस गयो, बाई। सो गाइज, मेरो एकाउन्ट चाहिँ अरुणाचलको हो नि त, अब त्यहीँ पहिला त्यहीँ खोलेको, अनि त्यसपछि मैले यहाँ ट्रान्सफर पनि गरेको छैन। अनि सो त्यही भएर मलाई चाहिँ अलिक ह्युज एमाउन्ट चाहिएको थियो, अनि मेरो फेरि चेक छैन गाइज, यति प्रब्लम के। अनि अहिले आएर मलाई के भन्छ, यहाँ जो पिकाको आफ्नो मान्छे हुनुहुन्छ नि त, अनि उहाँ जोजोले भन्नुभयो कि ट्राई गर है एकबार भनेर, फेरि त्यही भएर ट्राई गर्दैछु। Let's hope for the best. म मेरो इङ्ग्लिस फेरि सुनेर। अनि अब चाहिँ म जाँदैछु नेपाल, अनि सुन किन्नुको लागि। ल, अहिले भेटौँ ल। सो गाइज, मेरो गाडीको इमिग्रेसन पनि भइसक्यो। अनि के भन्छ, तपाईँहरू सबैजनालाई थाहै छ अहिले गोल्डको प्राइस कस्तो खतरा घटिरहेछ होइन। सो त्यही भएर म चाहिँ गोल्ड किन्नुलाई आएको। अनि मैले अस्तिदेखि सोचिरहेको थिएँ कि म इन्भेस्ट गर्छु गोल्डमा, गोल्डमा, गोल्डमा भनेर, तर प्राइस चाहिँ सो हाई, यति बेसी हाई गइरहेको थियो हो। सो त्यही भएर त्यो इन्भेस्टै गर्नु मन लागेको थिएन। तर अहिले जो इन्टरनेटमा हेरिरहेको छ गोल्डको प्राइस घटेको घटे घटेको घटेछ, मजा पनि आइरहेछ। सो त्यही भएर मलाई चाहिँ एक त कानमा एकदम लाउनु मन लागिरहेको थियो त्यही, अनि एउटा रिङ बनाउनु मन लागिरहेको थियो। अब सो त्यहीहरू गर्ने हो। अनि देखाउँछु तपाईँहरूलाई गोल्डको प्राइस कति के रहेछ भनेर। सो कति इन्टरनेटमा देखाउँदैछ, that is real or that is fake, त्यो सबै अहिले गएर थाहा पाउँछ। अनि as a being a Nepali, तपाईँहरू सबैजनालाई थाहा छ, हामीले चाहिँ नेपालको सुनै लाउने गर्छ, जस्तो 24 क्यारेट है, बेसिकली ज्यादातर जस्तोले। सो त्यही हो, अब तपाईँलाई गएर म सुन पसलमा भेट्छु ल। Guys, I'm totally shocked. कसम भनेको एउटा सुन पसल खुला छैन, बन्द, बन्द, बन्द। अम्बो गाइस, के हो, दाम घट्यो भनेर सब बन्द गरेको क्या हो, एउटा पनि खुल्ला छैन। क्या छ बन्द, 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 बन्द। गाइस, साँच्ची भनेको कसम, वाइप आउट भनेको जस्तो क्या, एउटा पनि खुल्ला छैन। किनकि यस्तो खतरा मार्केट डाउन छ कि अब उहाँहरूलाई लस हुन्छ भनेर होला कि के होला, I don't know. तर एउटा पसल पनि खुल्ला छैन, एउटा पनि। कसम सोधेको बन्द छ अरे। आया, यति मुस्किलले त मैले पैसा निकालेको थिएँ गाइस। के भयो नेपालमा, सुन एउटा नपाउने भयो के हो अब? यस्तो दाम घटेको छ कि मार्केटमा।
Shit bro, shit, shit, shit. अब ब्याक टु नेपाल, इन्डिया जान्छु। अब इन्डियामा हेर्छु के हो, इन्डियामा पनि बन्द छ कि के छ है। सो गाइज, म चाहिँ अहिले यहाँ नक्सलमा आइपुगेको छु। अनि आजको 24 क्यारेट है ब्रदर, 24 क्यारेटको प्राइस चाहिँ छ 1,40,000। ओ my God guys, 2 लाखबाट डाइरेक्ट 60,000को ड्रप डाउन। खतरा होइन यो त? मार्केट वाइप्ड आउट हुनु लागेको रहेछ क्या। मेकिङ चार्ज कति लिँदैछ त?
यो कुण्डलको 12%।
12%? किन?
नेपाली सुनको हो।
यो नेपाली सुन हो?
जी।
यो कति ग्राम?
वेट गर्नुपर्छ।
खोइ मलाई लगाइदिएर हेर्नु त।
ल,
तर मेरो यो त्यसमा लाग्दैन। गाइज, मलाई चाहिँ कानको बनाउनु मन लागिरहेको थियो, सो त्यही भएर। अनि यो इसको भी चेन्ज करेगा, ठीक है?
ये तो बंद हो गया दादा।
बंद हो गया? खतरा से?
आपका ये बंद हो गया ये।
बंद तो नहीं होना चाहिए। ये दोनों ही बंद हो गया?
दोनों ही बंद हो गया ये।
पहले तो लगाता था। घुस गया इसमें?
हाँ, इसमें घुस गया।
ठिकै छ यो।
जस्ट ट्राई करो, ऐसे हम लॉक करेंगे बाद में। इसको और थोड़ा सा डाउन होगा, ऊपर तो लत्ती बहुत बड़ा है। ठीक है, कर लीजिए।
थोड़ा सा और, मतलब और ऊपर होगा ना। खै ऐना दिखा त। गाइस, बाख्रा जस्तो देखेन। होइन, मलाई लगाउनु मन लागिरहेको थियो क्या यो, त्यही भएर। तर यो चेप्टिन्न?
लॉक नहीं किए हैं, लॉक कर देंगे।
नहीं, मतलब ये सोने में कुचक पुचक नहीं जाएगा?
नेपाली सोना है तो थोड़ा सा तो कुछ होगा नहीं, लेकिन ठीक से पहने।
24 कैरेट, वो क्या बोलते हैं, 22 कैरेट का कितना है?
22 में तो 1 लाख आपको। 38,000, 138।
138, 38। वो टाइट तो वो होता है ना पर।
हाँ जी।
तर यो चाहिँ सुन जस्तो देख्छ नि त फेरि नि। त्यसको पनि छ कुण्डल कि छैन?
छ सर।
कति अन्त? किनकि हामीहरू एज अ बोइज हम लोग तो सोने में फिर गिर जाएगा तो। कस्तो राम्रो देख्यो क्या?
कुछ होगा नहीं।
गिरेगा तो नहीं, मतलब कुचक जाएगा तो ना? गाइस, कस्तो राम्रो देख्यो क्या? यसमा मिक्स त छैन, पुरा प्योर गोल्ड हो। म त देखेँ देखेँ। आफूलाई चाहेको सोख चाहिँ पुरा गर्नुपर्ने हुन्छ अरे गाइस, भन्छ है देवी देवताले भनेको जस्तो। अहिले सुनको दाम सुनेर चाहिँ म त I am very much happy and happier. मैले के भन्छ, उयोमा पनि यहीँबाट किनेको थियो। के अरे, त्यसको चाहिँ त्यस्तो होला हो।
कडक, यो लास्टिङ हुन्छ, स्ट्रङ हुन्छ यो।
मेरो यो एउटा त बन्द भएछ यार, यो जसमा चाहिँ कान सानो छ त्यो चाहिँ बन्द भएछ। यो कान त, ये तो नहीं होगा, छोटा हो जाएगा क्या? हाँ, मेरा कान का ये नीचे वाला बड़ा है ना।
पता नहीं, हम आपके ऊपर। नहीं जाएगा ना?
हुँदैन।
दाम नहीं होगा, त्यस्तै लिनुपर्छ होला।
यो कुचिनु त कुचिन्न नि?
नहीं, कुछ नहीं होगा।
मतलब योलाई तपाईँले लक गरिदिन्छ?
लक गरिदिन्छु।
140बाट अझै गिर्नुको चान्स छ सुन?
कहाँ हुन्छ हौ दादा?
हँ?
कस्तो कहाँ हुन्छ सुन? हुन्छ यस्तो? एक दुई बार गिरेपछि गिर्यो होगा त्यो।
सो गाइज, तेरे कान में जो बाली गानाबाट इन्सपायर भएर, I don't know how I am looking है, यो मेरो घरकोवालाको रियाक्सन कस्तो हुन्छ, बट मलाई बहुत लाउनु मन लागेर चाहिँ मैले लाएको हो। अनि त्योपछि अब एउटा चेन हेरौँ ब्रदर, अन्डर ना 80, हाँ, नहीं, गोल्ड चेन अंडर 80 में दिखाए तो।
22 कैरेट ले लीजिए।
हाँ, 22 क्यारेटकै दिखाए। त्यो के भन्छ, 22 क्यारेट चाहिँ ठिक हो त।
रेगुलर लगाउनु टेस्ट हुन्छ।
कुचिँदैन भने।
आओ त। हाँ, आ रहा है, आ रहा है।
अलिक अलिक बहुत कम वाला रेटको दिखाउनु। त्यस्तो कम रेट पनि होइन, तर आजको 24 क्यारेटको चाहिँ कति छ? 22 क्यारेटको चाहिँ कति छ?
आपसे दाम ना हम इतना विश्वास रखिए, हम जो दाम देंगे आपको nobody can give you.
वन। Okay,
बस ट्रस्ट मी जस्ट। ये देखो,
बाद में रिटर्न जो हो जाएगा, मेरे पास बहुत पैसा का जरूरी होने में।
एकदम होगा, क्यों नहीं होगा? You are taking gold, समझ गया?
यो वाला ठिक लाग्यो,
ये ज़्यादा अच्छा लगेगा, ब्यूटीफुल। सिंपल में सानो नहीं है दादा, इसमें लॉक लगेगा, लॉक है इसमें, लॉक है कि नहीं?
पर बहुत सानो।
आप लॉक लगाओ, एक मिनट लॉक लगाएर लगाओ
लक छैन होइन, तर अलिकति योभन्दा अलिक
म दिँदैछु, लक लगाऊ न।
लामो भएको भए। गाइस अहिलेबाट जम्मा गर्नुपर्छ, बिहा गर्दाखेरि गाह्रो पर्छ, है कि नहीं बोलो?
एकदम एकदम
मेरा दोस्त जब शादी किया, बाप रे बाप, इतना महंगा में खरीदा ना, हमको सिर्फ मालूम है वो महंगा। बहुत देर हो। यसको चाहिँ कति प्राइसमा जान्छ?
वेट गर्नुपर्छ, कति आउँछ हेर्नुपर्छ यसको। दिदी लगाइदिनु त
हुन्छ।
हुन्छ। छोरी ये देखिए आप, अरे
गाइस बहुत अरूलाई मात्रै गिफ्ट गरेँ क्या, आफूलाई पनि गिफ्ट गर्नुपर्छ कहिले कहिले है।
देखिए,
कस्तो नक्कली लगाए जस्तो लागेन?
हाँ क्या बात बोल रहे हैं यार, लुकिंग वेरी स्मार्ट। ये सिंपल चेन में बहुत अच्छा है वो,
और कोई दूसरा डिजाइन?
और थोड़ा ये बहुत मोटा है, बहुत हेवी होगा, और वेट का
और ये वाला तो वो तो देखने में सिर्फ हेवी दिखता है, असली में खोखला होते हो।
खोखला होता है।
चोरले सुन चोरेर लग्यो नि त पछि घाँटीबाट। नहीं, अभी से थोड़ा कम होने में जमा करना है, जैसे लगा हमको भी ना।
सोना थोड़ा सा लेना चाहिए, अभी दाम गिरा है ना,
खोल दीजिए तो ये, इसका वो कीजिए तो।
बैठ कर। हाँ
हाँ, वेट कर दो तो। Guys chain out of budget भयो क्या यहाँदेखि त, तर यो मिल्छ, यो यस्तो पक्रिनु मिल्छ।
ए म दिखाउँछु ल ल,
अहिले चाहिँ गाइस नेपालभन्दा चाहिँ इन्डियामा चाहिँ सुनको भाउ सस्तो। यो कति सुन्दर रहेछ।
यसको यी निकाल्नुपर्छ दादा, निकालिदिउँ।
त्यसको निकालेर तोल्नु त, तर यो आरामले रे, यो स्टोन यो
खोल्नु के हुँदैन, के हुँदैन यस्तो।
मजाको उयो क्या इन्भेस्टमेन्ट। त्यो पुरा प्योर गोल्ड हो जो त्यो देख्दैछ कि त्यो होइन, वो जो बीच का दिख रहा है पूरा प्योर गोल्ड है वो।
कुन दादा? हाँ प्योर गोल्ड हो।
बहुत देर होती है अब। गाइस मलाई चाहिँ यस्तो लाग्छ कि ला मलाई महँगो लियो कि भनेर, फेरि मैले सेलीलाई सोधिहाल्छु छिटो छिटो कि यो के हो भनेर।
कौन है सेलू?
वो जो खतरा है ना गोल्ड में, तो सस्तो। गाइस यो मैले फिक्स गरेँ, यो मैले लियो।
हाँ
ये अभी नहीं गिरेगा ना? हाँ ब्रदर,
ठीक है, रह जाता है।
यो ढुङ्गा चाहिँ गाइस यसकै दाम मलाई नभने पनि 30,000 परेको यो।
दाम है, दाम है।
ये बहुत
इसको क्या करना है? इसको क्या के करने दादा?
इसका कितना हो रहा है वो देखो तो।
3.65।
हाँ, इसमें थोड़ा ऐड कर दो। और ये इसका हमको प्राइस कितना मिलेगा अभी?
क्यों करोगे प्राइस आप क्यों करोगे?
नहीं मतलब हम इसको ना 24 कैरेट में, 24 कैरेट का है, हमको इसको 22 कैरेट में कन्वर्ट करना है।
ये 24 कैरेट। हाँ क्या जरूरत है? 24 ही पहनो ना आप। 24 पहनते हो 24 ही पहनो, अदरवाइज आपको भी ना कुछ दिन बाद कंफर्टेबल नहीं होगा। चेन में ठीक है कि गला में रहेगा ना, हाथ में कोई दोस्त लोग देखेगा कहाँ वाला लियो, सुनते सुनते राम्रो दिँदैन।
हाँ नकली,
हाँ फिर हमको आप बोलोगे भाई दादा
उसका ये इसका कवर दे दो तो।
दे देता हूँ।
और पर ये भी आप ही रखना पड़ेगा, क्यों?
क्यों?
क्योंकि इसका ही शेप में तो बनाना पड़ेगा ना।
हाँ इसको रखना पड़ेगा फिर हमको।
और ये ना, ये पत्थर जो इधर टच होना है,
हाँ टच हो गया।
तो इसमें अभी कितना?
इसमें 1 ग्राम डाल दो, 1 ग्राम, 3 ग्राम है तो 1 ग्राम डाल दो, 4 ग्राम अच्छा रहेगा।
हाँ ये वाला हाथ में। गाइस जिन्दगीको गणेटोमा है फर्स्ट टाइम मैले यसरी इन्भेस्ट गर्दैछु आफ्नो लागि। ठीक है ना ये?
21 एकदम ठीक है। अब एक बार देखो साइज ठीक है,
कितना है? हाँ ठीक है। हाँ कुचकना नहीं चाहिए। हाँ भैया,
देखो कुछ लिखने की नहीं है तो 22 बनाओ। हम देखिए दादा, आप
नहीं मतलब यो जस्तैको यतिको कुचे हुन्छ ठिकै छ। ल
गलत चीज आपसे हम नहीं करेंगे। हाँ बोल के देंगे, आप बोलेंगे दादा ये मैं क्यों नेपाली पहनते हैं ना, फिर 24 में पहनूंगा।
ठिकै छ। ए जहाँबाट पनि सुन लिनु, बादमा बेच्दाखेरि त जहाँ पनि चल्नै हो त्यो।
1 ग्राम डाल, बस बस त्यही हो। के नाम हुन्छ दादा?
मलाई त्यस्तो लाग्छ। मेरा पासाङ तामाङ।
यसको बिल अर्को बनाउनु।
बनाउँछु।
अनि त्यसको बिल अर्को बनाउनु।
एकदम, एकदम।
ल गाइस, मैले चाहिँ आजको डेटमा चाहिँ इन्डियामा चाहिँ 140 चल्दै रहेछ 24 क्यारेटको, अनि 22 क्यारेटको चल्दैछ 137 नि, 137 आजको डेटमा है, एकदम घटेको छ। अनि तपाईँहरूले पनि if invest गर्नु मन लागेको छ भने इन्भेस्ट गर्नु। अनि हाम्रो नक्सलको यामा है, नेपालमा त भन्दै थियो। सो त्यो अहिले नेपालभन्दा चाहिँ इन्डियामा सस्तो छ।
एक्ज्याक्टली।
सुनको दाम चाहिँ नेपालभन्दा इन्डियामा सस्तो छ है।
यो कति कति एड गर्ने? 1 ग्राम, 2 ग्राम?
सबसे परेशान वाली जिन्दगी यही हो। सो या गाइस, गोल्ड चाहिँ सस्तो नै भएको रहेछ है। तपाईँहरूलाई कस्तो लाग्यो त? यस्तो भिडियोतिर त देखेको छैन, तर यस्तो यस्तो देख्दो रहेछ। लाउनु मन लागेको थियो कि लगाइहाल्यो है।
19,500 ल।
नो, 1000। यो बिलहरू सब गएर आमालाई दिन्छु। यो र उयो दिँदा क्यारी ब्याग। यसो रेडवाला दिँदा त्यसमा।
ब्यागमा?
लुट्यो जस्तो लाग्यो यो भैयाले मलाई। कस्तो लाग्यो?
छेन्दा त छैन, कसरी
कहाँ छेन्दा थिएन? यो चाहिँ बन्द भएको थियो छेन्दा, यो चाहिँ बन्द भएछ। राम्रो देख्यो?
अलिक ठुलो बनाउनु पर्यो।
योभन्दा ठुलो त कहाँ छ, कान झुन्डिन्छ नि। नि? राम्रो देख्यो?
कान पनि नदेख्दो रहेछ। कान ठुलो पनि।
कान ठुलो भएर। अयो। अँ, ठिक्कै साइज नि आमा। क्या मैं, क्या मैं, मेरे कान में है जो बाली। कस्तो लाग्यो? ठिकै लाग्यो? 1.40 भएछ।
कतिको यो चाहिँ?
यो मलाई पर्यो। बाई गाइस, अहिले भन्छु म, अब भोलि भेटौँ तपाईँहरूलाई भ्लगमा है।